यही मिट्टी है।
जी जी।
यही घर है।
जी जी।
जहाँ पैदा हुए हम। यही मिट्टी है।
जी जी।
यही घर है।
जी जी।
जहाँ पैदा हुए हम।
गायक उदित नारायण नेपाली हुन्। उनी नेपाली पिताका छोरा हुन् र उनको घर सप्तरी जिल्लामा पर्छ नेपालको। यो कुरा हामी सबैजनालाई थाहा छ, तर यो कुरा भने उदित नारायण स्वीकार गर्न तयार छैनन्। उनी एक भारतीय नागरिक भइसकेका छन् र उदित नारायणले आफ्ना इन्टरभ्यूहरूमा र आफ्नो विभिन्न ठाउँहरूमा आफ्नो जन्मस्थान भारत बताउँदै आएका छन्। आज हामीलाई प्रमाणसहित तपाईलाई देखाउँदैछौँ।
बहुत आनंद आ रहा है कि आज जहां मैं पैदा हुआ हूँ, 22 ग्राम, वार्ड नंबर 10, सुपौल डिस्ट्रिक्ट। यहाँ छी हमार डी नहीं नहीं ठीक है। यही मिट्टी है।
जी जी।
यही घर है।
जी जी।
जहाँ पैदा हुए हम, वो देख लीजिएगा यहाँ से।
उदित नारायणले केही समय अगाडि आफू जन्मिएको घरमा 20-25 वर्षपछि पुगेको भन्दै आफू खेलेको आफू हुर्किएको माटोमा जान पाउँदा खुसी भएको भन्दै बिहारमा गएर अन्तर्वार्ता दिएका थिए। र उदित नारायणले नेपालबाट चर्चा कमाइसकेपछि उनी बलिउड प्रवेश गरेका थिए। उदित नारायण नेपालको सप्तरी जिल्लामा हुर्किएका हुन् भने उनले काठमाडौँमा पढेका हुन् र उनले काठमाडौँबाटै आफ्नो साङ्गीतिक यात्रा पनि सुरु गरेका हुन् र उनले नेपालमा धेरै फिल्महरूमा गीत गाइसकेपछि मात्रै उनी आफ्नो करियर बनाउनका लागि मुम्बई बसेका हुन्। त्यसो त मुम्बई छँदा पनि उनी नेपाली चलचित्रका गीत सङ्गीतमा आवाज दिइरहन्थे। तर तिनै उदित नारायण किन आफ्नो मातृभूमिको बारेमा बोल्न यति डराउँछन्?
खुशी के बात और की हेतै, 22 ग्राम वार्ड नंबर 10 जाहिठमा जन्मलहुँ पैदा भेलहुँ ओहिठमा 25-30 साल के बाद एहि माटी में फेर आबे के मौका भेटल, सौभाग्य प्राप्त भेल, बहुत खुशी छी।
आज नेपालले भारतसँग आफ्नो जमिन फर्काउनको लागि सङ्घर्ष गरिरहेको छ। नेपालीहरू सबैको ध्यान त्यही केन्द्रित छ। नेपालीको मात्रै नभएर विश्वका हरेक ठाउँमा रहेका नेपालीहरूले यस विषयमा आवाज उठाइरहेका छन्। अस्ति भर्खरै मात्र अभिनेत्री, बलिउडकी चर्चित अभिनेत्री मनिषा कोइरालाले पनि यस विषयमा आफ्नो बलियो धारणा व्यक्त गरिसकेकी छन्। तर यही समयमा उदित नारायण भने किन मौन छन् त? उनी किन बोल्न चाहँदैनन् नेपाल र नेपालीको बारेमा? हामीलाई थाहा छ, जसरी मनिषा कोइरालाको एक ट्विटले भारत हल्लिएको थियो, यो समयमा उदित नारायणले पनि नेपालको पक्षमा केही बोले भने अझै पनि धेरै माझ यो विषय पुग्न र अन्तर्राष्ट्रियकरण हुन सहयोग पुग्छ भन्ने कुरा हामीलाई थाहा छ। र उदित नारायण भने यो विषयमा बोल्ने छाटकाट देखाएका छैनन्। उनी नेपाललाई र नेपालीलाई सम्झेर कहिलेकाहीँ नेपाल त आउँछन्, नेपाल आउँदा उनी नेपालको बारेमा पनि कुरा गर्छन्, तर भारतमा रहँदा भने उनी आफ्नो मातृभूमिप्रति केही कुरा बोलेको हामी पाएका छैनौँ। उदित नारायण झा विकिपेडियाका अनुसार उनी एक भारतीय नागरिक भइसकेका छन् र उनी आफैले आफ्नो जन्मस्थान पनि भारतमै बताउँदै आउने गरेका छन्। के उदित नारायणले आफ्नो मातृभूमि नेपाललाई बिर्सिएका नै हुन् त? हुन त उदित नारायण झाको आमा भने भारतीय थिइन्। उनको मामा घर बिहारमा पर्छ भारतको। उनी बिहारमा नै जन्मिएको पनि धेरैले अड्कलबाजी गर्ने गरेका छन् र भारतमा आफ्नो आमाको घरमा जन्मिएको भए तापनि उनको पिताको घर भने नेपालको सप्तरी जिल्लामा हो। यो कुरा उदित नारायण किन भन्दैनन्, अर्थात् उनले मिडियामा आफ्नो घर नेपाल भन्न किन हिचकिचाउँछन् त? अहिले सबैजनाको ध्यान उदित नारायणतर्फै छ। उनले यो विषयमा आफ्नो रियाक्सन दिन्छन् या दिँदैनन्, हेरौँ। उदित नारायणले नेपाल र नेपालीको पक्षमा वा नेपालको बारेमा बोलेका कुराहरू हामी एकदमै कम मात्रै पाउने गर्छौँ। उनी हाल आफ्नो परिवारसहित मुम्बईमा बस्दै आउने गरेका छन् र उनी भारतका चर्चित गीतकारमा गायकमा पर्दछन्। उदित नारायण झाले दीपा नारायणसँग विवाह गरेका छन्। उनका एक पुत्र पनि छन् आदित्य नारायण, जसले बलिउडमा नै आफ्नो करियर बनाउन प्रयास गरिरहेका छन्। र उदित नारायण र उनकी पत्नी दीपा नारायणले नेपालमा धेरै चर्चित गीतहरू गाएका छन्। त्यति मात्रै होइन, उदित नारायणले त एक नेपाली चलचित्रमा समेत काम गरेका छन्। नेपाली चलचित्र कुसुमे रुमालमा उनले धेरै वर्ष अगाडि जब उनी भारतमा जन्मेका थिएनन् त्यति बेला उनी नेपालमा सङ्घर्ष गर्दै थिए। उक्त समयमा उनले कुसुमे रुमालमा भुवन केसी, तृप्ति नाडाकार सँगसँगै अभिनय समेत गरेका थिए।
तपाईलाई यो विषयमा आफ्नो विचार के लाग्छ कमेन्ट बक्समा लेख्नुहोला र तपाईलाई मनपर्ने उदित नारायणको कुनै गीत छन् भने पनि कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। यस्तै यस्तै सामग्रीहरू हेर्नको लागि कुल च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
नमस्कार, म उदित नारायण झा। यही मिट्टी है यही घर है जहाँ पैदा हुए हम।
जी जी। जी जी।
यही मिट्टी है यही घर है जहाँ पैदा हुए हम।
जी जी। जी जी।
गायक उदित नारायण नेपाली हुन्। उनी नेपाली पिताका छोरा हुन् र उनको घर सप्तरी जिल्लामा पर्छ नेपालको। यो कुरा हामी सबैजनालाई थाहा छ, तर यो कुरा भने उदित नारायण स्वीकार गर्न तयार छैनन्। उनी एक भारतीय नागरिक भइसकेका छन् र उदित नारायणले आफ्ना इन्टरभ्यूहरूमा र आफ्नो विभिन्न ठाउँहरूमा आफ्नो जन्मस्थान भारत बताउँदै आएका छन्। आज हामीलाई प्रमाणसहित तपाईलाई देखाउँदैछौँ।
बहुत आनंद आ रहा है कि आज जहां मैं पैदा हुआ हूँ, 22 ग्राम, वार्ड नंबर 10, सुपौल डिस्ट्रिक्ट। यहाँ हमारे नहीं नहीं ठीक है। यही मिट्टी है यही घर है जहाँ पैदा हुए हम, वो देख लीजिएगा यहाँ से।
जी जी। जी जी।
उदित नारायणले केही समय अगाडि आफू जन्मिएको घरमा 20-25 वर्षपछि पुगेको भन्दै, आफू खेलेको आफू हुर्किएको माटोमा जान पाउँदा खुसी भएको भन्दै बिहारमा गएर अन्तर्वार्ता दिएका थिए। र उदित नारायणले नेपालबाट चर्चा कमाइसकेपछि उनी बलिउड प्रवेश गरेका थिए। उदित नारायण नेपालको सप्तरी जिल्लामा हुर्किएका हुन् भने उनले काठमाडौँमा पढेका हुन् र उनले काठमाडौँबाटै आफ्नो साङ्गीतिक यात्रा पनि सुरु गरेका हुन् र उनले नेपालमा धेरै फिल्महरूमा गीत गाइसकेपछि मात्रै उनी आफ्नो करियर बनाउनका लागि मुम्बई बसेका हुन्। त्यसो त मुम्बई छँदा पनि उनी नेपाली चलचित्रका गीत सङ्गीतमा आवाज दिइरहन्थे। तर तिनै उदित नारायण किन आफ्नो मातृभूमिको बारेमा बोल्न यति डराउँछन्?
खुशी के बात और की हेतै, 22 ग्राम वार्ड नंबर 10 जाहिठमा जन्मलहुँ पैदा भेलहुँ ओहिठमा 25-30 साल के बाद एहि माटी में फेर आबे के मौका भेटल, सौभाग्य प्राप्त भेल, बहुत खुशी छी।
आज नेपालले भारतसँग आफ्नो जमिन फर्काउनको लागि सङ्घर्ष गरिरहेको छ। नेपालीहरू सबैको ध्यान त्यही केन्द्रित छ। नेपालीको मात्रै नभएर विश्वका हरेक ठाउँमा रहेका नेपालीहरूले यस विषयमा आवाज उठाइरहेका छन्। अस्ति भर्खरै मात्र अभिनेत्री, बलिउडकी चर्चित अभिनेत्री मनिषा कोइरालाले पनि यस विषयमा आफ्नो बलियो धारणा व्यक्त गरिसकेकी छन्। तर यही समयमा उदित नारायण भने किन मौन छन् त? उनी किन बोल्न चाहँदैनन् नेपाल र नेपालीको बारेमा? हामीलाई थाहा छ, जसरी मनिषा कोइरालाको एक ट्विटले भारत हल्लिएको थियो, यो समयमा उदित नारायणले पनि नेपालको पक्षमा केही बोले भने अझै पनि धेरै माझ यो विषय पुग्न र अन्तर्राष्ट्रियकरण हुन सहयोग पुग्छ भन्ने कुरा हामीलाई थाहा छ। र उदित नारायण भने यो विषयमा बोल्ने छाटकाट देखाएका छैनन्। उनी नेपाललाई र नेपालीलाई सम्झेर कहिलेकाहीँ नेपाल त आउँछन्, नेपाल आउँदा उनी नेपालको बारेमा पनि कुरा गर्छन्, तर भारतमा रहँदा भने उनी आफ्नो मातृभूमिप्रति केही कुरा बोलेको हामी पाएका छैनौँ। उदित नारायण झा विकिपेडियाका अनुसार उनी एक भारतीय नागरिक भइसकेका छन् र उनी आफैले आफ्नो जन्मस्थान पनि भारतमै बताउँदै आउने गरेका छन्। के उदित नारायणले आफ्नो मातृभूमि नेपाललाई बिर्सिएका नै हुन् त? हुन त उदित नारायण झाको आमा भने भारतीय थिइन्। उनको मामा घर बिहारमा पर्छ भारतको। उनी बिहारमा नै जन्मिएको पनि धेरैले अड्कलबाजी गर्ने गरेका छन् र भारतमा आफ्नो आमाको घरमा जन्मिएको भए तापनि उनको पिताको घर भने नेपालको सप्तरी जिल्लामा हो। यो कुरा उदित नारायण किन भन्दैनन्, अर्थात् उनले मिडियामा आफ्नो घर नेपाल भन्न किन हिचकिचाउँछन् त? अहिले सबैजनाको ध्यान उदित नारायणतर्फै छ। उनले यो विषयमा आफ्नो रियाक्सन दिन्छन् या दिँदैनन्, हेरौँ। उदित नारायणले नेपाल र नेपालीको पक्षमा वा नेपालको बारेमा बोलेका कुराहरू हामी एकदमै कम मात्रै पाउने गर्छौँ। उनी हाल आफ्नो परिवारसहित मुम्बईमा बस्दै आउने गरेका छन् र उनी भारतका चर्चित गीतकारमा गायकमा पर्दछन्। उदित नारायण झाले दीपा नारायणसँग विवाह गरेका छन्। उनका एक पुत्र पनि छन् आदित्य नारायण, जसले बलिउडमा नै आफ्नो करियर बनाउन प्रयास गरिरहेका छन्। र उदित नारायण र उनकी पत्नी दीपा नारायणले नेपालमा धेरै चर्चित गीतहरू गाएका छन्। त्यति मात्रै होइन, उदित नारायणले त एक नेपाली चलचित्रमा समेत काम गरेका छन्। नेपाली चलचित्र कुसुमे रुमालमा उनले धेरै वर्ष अगाडि जब उनी भारतमा जन्मेका थिएनन् त्यति बेला उनी नेपालमा सङ्घर्ष गर्दै थिए। उक्त समयमा उनले कुसुमे रुमालमा भुवन केसी, तृप्ति नाडाकार सँगसँगै अभिनय समेत गरेका थिए। तपाईलाई यो विषयमा आफ्नो विचार के लाग्छ कमेन्ट बक्समा लेख्नुहोला र तपाईलाई मनपर्ने उदित नारायणको कुनै गीत छन् भने पनि कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। यस्तै यस्तै सामग्रीहरू हेर्नको लागि कुल च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
नमस्कार, म उदित नारायण झा।